हिजो फेरि मुगुको एकजना साथीले उता पश्चिमतिर कुटिराखेको छ कर्मचारी, अब सेना पुलिसहरूले जताततै कुट्ने अधिकार मात्र दिइराख्यो। बरु मान्छेलाई सच्याएर, नेपालीलाई भुटानी सच्याएर पठाउन हामी सक्छौँ, तर एउटा आफ्नो नेपालीहरूलाई, व्यापारीहरूलाई, जनताहरूलाई 1 किलो चिनी ल्याउनलाई तल दुःखरी आज हो। यस्तो यस्तै पीडाहरू छन्। भन्सारको लाइसेन्स त्यो एजेन्टहरूको के हो? ड्राइभरको लाइसेन्स हो कि कम्पनीको लाइसेन्स हो कि फर्म हो कि कसैलाई जुनीभरि त्यसको सन्तानसम्म त्यो नाति पनातिसम्म पाइरहनु पर्ने र कसैले पाउँदै नपाउने यो कहाँ के हो? यसको स्पष्ट हुनुपर्छ। भन्सारमा सरूवा गर्नु पर्यो भने हजुरहरूलाई त झन् अनुभव होला, त छाट म छाट रात दिन निन्द्रा नै हराम गरिकन मलाई पठाइदेऊ भन्ने, त्यहाँ पठाइसकेपछि देश र जनताको सेवा गर्ने बिर्सिने, दुःख मात्र दिनलाई हामी त्यहाँ पठाएको हुन्छौँ।
सीमा क्षेत्रमा बस्ने नागरिकहरूका निमित्त कुनै न कुनै हामीले सुविधा दिएनौँ भनेदेखि जो सीमाको रक्षा गरेर बसिराखेका छन् तिनीहरूले आफूलाई नेपाली हुँ कि होइन भन्ने किसिमको चाहिँ प्रश्न गर्ने परिस्थितिको चाहिँ सृजना भइराखेको छ।
10% फ्ल्याट भन्सार लगाइदिएपछि स्मग्लिङ पनि रोकियो क्या। स्मग्लिङ गर्नु त लफडा छ नि, अब बोर्डरमा हामीलाई होइन भन्नु लुक्नु पर्यो, सेटिङ गर्नु पर्यो, यता खुवाउनु पर्यो, उता खुवाउनु पर्यो, त्यसको पनि कस्ट हुन्छ स्मग्लिङको। तर तपाईँले फ्ल्याट प्रेडिक्टेबल जेसुकै जस्तो भए पनि 10% भनिदिनु भयो भने त्यो लफडातिर मान्छे जाँदैन र कहिलेकाहीँ त्यो स्मग्लिङबाट हुने चुहावट लिकेज चाहिँ रोकिएर होइन उसले फर्मल च्यानलबाटै वस्तु ल्याउने वातावरण हामीले बनाउन सक्यौँ भने राजस्व पनि बढिराखेको हुन्छ। प्रक्रियाहरू नै कसरी खारेजै गर्नेतिर जाउँ क्या होइन, किन चाहियो यो 25वटा सिग्नेचर अनि यो बिचौलियाहरूको बिगबिगी, एजेन्टहरूको बिगबिगी होइन, म मिलाइहाल्छु नि हजुर भन्ने यो जुन जहाँ पनि छ नि हाम्रो न्यायालयदेखि अन्य सारा अड्डाहरूमा, अब चाहिँ बेला भयो। पहिला प्रविधि थिएन, गर्नै पर्थ्यो होइन, रातो कलमले सही धस्काउनै पर्थ्यो। अब प्रविधिको फाइदा लिएर यी जम्मै खारेजै गरौँ। आजको रिफर्म भनेको त्यही हो।
म अहिले गाउँबाट आउँदा गाउँमा के देखेको छु, यहाँ पहिला 2 बिघा गहुँ खेती गर्थ्यो, अहिले 1 बिघा गर्न थालेको छ। जसले 1 बिघा गर्थ्यो त्यसले 10 कट्ठा मात्रै गरेको छ। सोधेको किन यस्तो भयो त मल खाद छैन, लगानी यसमा लगाउँछौँ तर रिटर्न आउँदैन। हामी चाहिँ खालि यो मल खादको विषय हामी खालि अखार साउनमा गर्छौँ, तर अहिले पनि मल खादको अति अभाव छ। त्यो किसानहरू आधा बोरा 1 बोरा लुकी छेपी गरेर ल्याउँछ बोर्डर पारीबाट। त्यहाँ पनि हाम्रो नेपालकै प्रहरीले यति त्यहाँ दुःख दिन्छ, अरूले होइन, यो त्यहाँका एजेन्टहरूले, यो बिचौलियाहरूले पैसा माग्छ क्या। र जो जो सेटिङमा भ्रष्टाचार हुन्छ भन्सारमा त्यसलाई केही हुँदैन, त्यो एजेन्टहरू सेटिङ गरेको हुन्छ त्यहाँ, के अरे डनहरू हुन्छ नि त्यस्तो। र त्यो एक डेगोको वारिपारी आउन जानलाई चाहिँ जनकपुर भएर यसरी घुमेर 2 घन्टा 3 घन्टाको बाटो हिँड्नुपर्छ। त्यो मैले भन्न चाहेँ।
के चिज निर्यात हुन्छ, के पैठारी हुन्छ, के चिज आयात हुन्छ, त्यो सम्बन्धित कति अध्ययनहरू अब त्यो हुन्छ, त्यो वस्तु भावको यकिन चाहिँ हुँदैन कि जस्तो लाग्छ।
के समस्याहरू छन् त्यसलाई, ती समस्याहरूलाई कसरी न्यून गर्न सकिन्छ, कसरी चुस्त दुरुस्त गर्न सकिन्छ, कसरी यो डिस्क्रिसनरी अधिकारहरूलाई चाहिँ सीमित गर्न सकिन्छ र छिटो छटो गर्न सकिन्छ, जसको कारणबाट त्यो भन्सार प्रशासन प्रभावकारी पनि हुने, राजस्व पनि वृद्धि हुने, अन्नेसेसरी व्यवसायमा संलग्न जो व्यक्तिहरू छन् अन्नेसेसरी झमेलामा पनि नपर्ने र उनीहरूले दुरुपयोग गर्न सक्नेलाई पनि कसरी कम गर्न सकिन्छ र अहिलेको अन्तर्राष्ट्रिय जुन चाहिँ बदलिँदो परिवेश छ त्यही अनुसार चाहिँ कस्टम रुल्स रेगुलेसन इन्टरनेसनल्ली पनि।
भन्सारमा चाहिँ हामी जाँदा त्यहाँ भद्रगोल, जुन भित्र भद्रगोल देखियो, त्यहाँ भिडभाड भद्रगोल, हामी सँगसँगै त्यहाँ धेरै मान्छे चाहिँ दौडादौड गरेर यो सुनको विषयलाई लिएर दौडेका देख्यौँ।
हामीले भन्सारले गरेका सम्पूर्ण निर्णयहरू पारदर्शी हुन्छन् र त्यो पनि हाम्रो भन्सारको गेटबाट निक्लेपछि जुनसुकै व्यक्तिले हेर्न सक्छ। नेपाल यस्तो मात्र निकाय अरू कुनै पनि नेपाली सरकार छैन, विश्वमा कहीँ पनि छैन। विश्वमा जुन अरू विश्वमा अन्त पनि यस्तै हो। र भन्सार प्रशासन भनेको चाहिँ हाम्रो प्रशासनको फरक खालको कार्य प्रकृति, कार्य पद्धति भएको निकाय भएको हुनाले अलि बढी गुनासो आउनु स्वाभाविक।
जहाँ माग छ त्यहाँसम्म जाने स्थिति कतिको हामी त्यो प्रणाली स्थापित गर्न सक्छौँ, त्यसले पनि अब निर्धारण गर्ने हुन्छ।
र लामो समयसम्म काम गरेकोहरूलाई उनीहरू असाध्यै पीडित छ। 2 वर्ष हुन्जेलसम्म तिनीहरूले भन्सार एजेन्ट, नयाँ एजेन्टहरूले म्यासेज गरेको गरेछ। बिचराहरूको 50-60 हजार त म्यासेजमै सक्यो होला। यसको सुनवाई अहिलेसम्म भइराखेको छैन, होइन? गुनासोको थुप्रोको थुप्रो छ। अनि अर्कोतिर भारतबाट आउने सामान जुनसुकै सामानलाई सजिलो गरी राखिराख्ने, हाम्रो यहाँबाट उता बाहिर निर्यात गर्ने बेला असाध्यै प्रक्रिया यो भयङ्कर जटिल बनाइराख्नु पर्नेको कारण के हो? एउटा साइन बिग्रियो भने, एउटा अक्षर तलमाथि पर्यो भने, हिजो हामी यहाँ अस्तिको त्यो बहसमा पनि त्यो सामान्य त्रुटि भन्ने कुरा यति यति गर्छ कि, तर यहाँ त बरु मान्छेलाई सच्याएर, नेपालीलाई भुटानी सच्याएर पठाउन हामी सक्छौँ, तर एउटा आफ्नो नेपालीहरूलाई, व्यापारीहरूलाई, जनताहरूलाई 1 किलो चिनी ल्याउनलाई तल दुःख। आज हिजो फेरि मुगुको एकजना साथीले उता पश्चिमतिर कुटिराखेको छ कर्मचारी, अब सेना पुलिसहरूले जताततै कुट्ने अधिकार मात्र दिइराखेको छ। हो, यस्तै यस्तै पीडाहरू छन्। हो, त्यसो भएकोले हामीले हाम्रो पनि बाहिर निर्यात गर्ने बेला उनीहरूले हाम्रो जाँच गर्नुपर्ने, हाम्रो चेक गर्नुपर्ने, हाम्रो यहाँ देशमै चेक गर्ने बनाउनु पर्यो। अब हामीले तल चेक गर्ने अनि उनीहरूले मन पर्यो राम्रो भन्छ, नपर्यो नराम्रो भन्छ, त्यस्तो खालको वातावरण यहीँ बनाउनु पर्यो भन्ने एउटा छ। अर्कोतिर अब मान्यज्यूले उठाए जस्तै भन्सारको लाइसेन्स त्यो एजेन्टहरूको के हो? साँच्ची ड्राइभरको लाइसेन्स हो कि कम्पनीको लाइसेन्स हो कि फर्म हो कि कसैलाई जुनीभरि त्यसको सन्तानसम्म त्यो नाति पनातिसम्म पाइरहनु पर्ने र कसैले पाउँदै नपाउने, यो कहाँ के हो? यसको स्पष्ट हुनुपर्छ। अर्कोतिर भन्सारमा जाँदा मान्यज्यूहरूकै कुरामा म समर्थन गर्छु। भन्सारमा सरूवा गर्नु पर्यो भने हजुरहरूलाई त झन् अनुभव होला, त छाट म छाट रात दिन निन्द्रा नै हराम गरिकन मलाई पठाइदेऊ भन्ने। अब त्यहाँ पठाइसकेपछि देश र जनताको सेवा गर्ने बिर्सिने, दुःख मात्र दिनलाई हामी त्यहाँ पठाएको हुन्छौँ। त्यहाँ तिमीलाई सौरा गर्छु, भयाभरि 1 किलो त्यो के अरे आलु केजी के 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 छ त्यहाँदेखि सुनसम्म सबैले दुःख देऊ भनेर पठाएको त पक्कै हुँदैन। हो, यसको बारेमा क्लियर हामीले अब बनाउनु पर्छ यो बिचमा। अनि त्यस्तो भयो। त्यसपछि अब सुनको बारेमा जो छ, म त बारम्बार भने यो सुन भन्ने चिज नेपालको होइन, नेपालीको होइन, केही बिग्रिँदैन। अझै पनि भन्छ अर्थ सचिव सबै सरहरू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू पनि, मान्यज्यू, पत्रकार मित्र पनि, यो सुनलाई पितल जस्तो बनाऊ भने के म त महत्त्व नदिउँ के, खुट्टादेखि शिरसम्म जति ऊ सकुन्जेलसम्म लाउन देऊ न, के बिग्रिन्छ त? देशको अर्थतन्त्रलाई घाटा लाग्छ भने त यो एक शब्द पनि सुनको शब्दै ननिकालौँ। देश उभगति लाग्छ भने सुन 1, रक्तचन्दन 2, गाँजा 3लाई खुल्ला गर्ने, झन् ट्याक्स लिने खुल्ला गर्ने, अनि पो जनता धनी हुन्छ त। समात्ने जेलमा हाल्ने, के पायो राज्यले? के पायो? प्रुफ दिनु पर्यो। के पायो? त्यो सुन ल्याएर थुनेर, नुन ल्याएर थुनेर, उन ल्याएर थुनेर, यो गाँजा त्यो रक्तचन्दन हाम्रो देशमा त हुँदैन, त्यो धेरै आउँछ अरे, मलाई त थाहा छैन। यहीँ मन्त्रालयसम्म ल्याउँदो रहेछ, कता कता ल्याउँदो, फेरि हराउँदो रहेछ, कहाँ गयो त्यो? यो ठाउँमा बुझाए पनि त भन्नु पर्यो। सुन पनि कता गयो? समातेको सुन कहाँ गयो त अब? हो, यस्ता कुराहरूलाई हामी क्लियर पार्नु पर्यो अब यो पटक, नत्र भने यो चाहिँ जिन्दगीभरि त्यसो गरेर मान्छे मार्छ, गोली हान्छ, यताउता गर्छ, त्यो तस्करी मात्र बढाउने काम तपाईँ हाम्रो कानुन बनाउने हामी आफूले दोषी हुनेछ। यो नहोस् भन्ने मेरो चाहिँ भनाइ यही हो।
भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको बारेमा सैद्धान्तिक छलफलमा हामी छौँ। मूल रूपले हामीले आर्थिक विकासमा टेवा पुर्याउने उद्देश्यले नै हामीले यो विधेयक ल्याएका छौँ र प्रक्रियालाई कसरी व्यवस्थित, सरलीकरण, पारदर्शी र उत्तरदायी बनाउने त्यतातर्फ सैद्धान्तिक रूपले कुनै मतभेद छैन। यसलाई व्यवहारिक रूपमा कसरी हामीले परिणत गरेर अहिले भन्सारमा का बारेमा सुनिने गुनासाहरूलाई हामीले निराकरण गर्ने हो, त्यो बाटोतर्फ पनि हाम्रो छलफल हुन जरुरी छ। महसुल सङ्कलन प्रभावकारी हुनु पर्यो। महसुल सङ्कलन प्रभावकारी नबन्न दिनका निमित्त के के व्यवहारिक कुराहरू छन्, हाम्रो मान्यजीहरूले पनि बडा प्रभावकारी रूपले आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। ती विचारहरूलाई पनि हामीले मनन गरौँ र एकै दिनमा सबै कुरा यहाँ हामीले बोले जस्तै गरेर समाधान हुन सक्दैन। त्यसलाई अधिकतम समाधान गर्न कसरी सकिन्छ त्यस दिशामा हाम्रो छलफल केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
स्वदेशी उद्योगहरूलाई, अघि कृषिको पनि कुरा आयो, स्वदेशी उद्योगहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, कसरी उनीहरूको प्रवर्धन गर्न सकिन्छ, त्यस दिशामा पनि हामीले सोच्नु पर्यो। मान्यजीले अघि खसीको कुरा गर्दै हुनुहुन्थ्यो, म गलत छैन भने अहिले कुखुराको मासुमा हामी आत्मनिर्भर छौँ भन्ने मलाई लाग्छ। भोलि त्यस्तै गरेर हामी सबै कुरामा आत्मनिर्भर हुने बाटोका निमित्त पनि के बाटो हुन सक्छ, त्यसको के के हामीले चाहिने कुराहरूलाई हामीले संशोधन गर्यौँ भनेदेखि त्यता गर्न सक्छौँ, त्यस दिशातर्फ पनि हामीले सोच्नु पर्ने जरुरी छ। र अघि माननीय जुली महतोजीले पनि राख्नुभयो, म निर्वाचित भएको क्षेत्रमा पनि एउटा 2 मिनट पर गएपछि हामी चाहिँ मित्र राष्ट्र भारतमा पुग्छौँ र सदियौँदेखि वर्षौँदेखि त्यहाँका जनताहरूले सिमानाको रक्षा गरेर बसेका छन्। तर त्यहाँका जनताले अहिले हरेक दिन जसरी अहिले भन्सार एजेन्टको लामो लामो हामीलाई म्यासेज आउँछ, हरेक दिन निर्वाचन क्षेत्रका साथीहरूले हामीलाई चाहिँ म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, हामीलाई पुलिसले पक्ड्यो, हामीलाई यो दुःख दियो, यो गर्यो भनेर भन्नुहुन्छ। त्यसका निमित्त म यहाँ गम्भीरताका साथ म यो प्रतिनिधि सभामा पनि यो कुरा म उठाउनेछु र यहाँ पनि म गम्भीरताका साथ अर्थ मन्त्रालयका पनि यहाँ उच्च पदस्थ पदाधिकारीहरू पनि भएको हुनाले उठाउन चाहन्छु। सीमा क्षेत्रमा बस्ने नागरिकहरूका निमित्त कुनै न कुनै हामीले सुविधा दिएनौँ भनेदेखि जो सीमाको रक्षा गरेर बसिराखेका छन् तिनीहरूले आफूलाई नेपाली हुँ कि होइन भन्ने किसिमको चाहिँ प्रश्न गर्ने परिस्थितिको चाहिँ सृजना भइराखेको छ। 2 किलो चिनी लिँदाखेरि यहाँको केही सानो उत्पादनको सामग्री लगेर भारतमा बेच्दा, के अरे छिमेकी बजारमा बेच्दाखेरि जुन किसिमको उनीहरूले कठिनाई र त्यस बापत जुन किसिमको उनीहरूले दण्डनीय काम गरे जस्तै सजाय पाउनेछन्, यो सजायलाई सरलीकरण गर्नका निमित्त र यसलाई व्यवस्थित गरेर त्यहाँको नागरिकको जीवनलाई सहज बनाउनका निमित्त हामीले के गर्ने हो त्यसका बारेमा पनि छलफल हुनु चाहिँ जरुरी छ। छलफल मात्रै होइन, एउटा निष्कर्षमा पुगेर उनीहरूलाई कि त हामीले कुनै किसिमको निशा दिनु पर्यो, होइन भनेदेखि हरेक दिन उनीहरू प्रताडित हुने जुन समस्या छ यो समस्याबाट पनि हामीले बोर्डर साइडमा बस्ने जुन नेपाली नागरिकहरू छन् तिनीहरूको पीडालाई हामीले चाहिँ सुनेर समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र दफावार छलफलमा पनि मलाई लाग्छ यो हाम्रो डाक्टर महतजीकै टाइममा उहाँ अर्थमन्त्री हुँदैखेरि यो विधेयक तयार भएको रहेछ। धेरै छलफल भएर मन्त्री परिषदबाट पनि पारित भएको कुरा यहाँ मैले देखेँ र यसमा अत्यावश्यक जुन कुराहरूले व्यवहारिक रूपमा अप्ठ्यारो पारेको छ तिनीहरूदेखि बाहेक अरूलाई धेरै लामो छलफल गरेर समय लिएर मात्रै हाम्रो महत्त्वपूर्ण समय हामी खेर नफालौँ भन्ने कुरा राख्दै र विधेयकहरूलाई चाँडोभन्दा चाँडो अर्थ समितिले पारित गरेर मुलुकको अर्थतन्त्रलाई गति दिन र मुलुकको आर्थिक विकासमा टेवा पुर्याउनका निमित्त महत्त्वपूर्ण योगदान गर्न सकोस् हाम्रो सभापतिजीलाई त्यो शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्न चाहन्छु।
पहिलो त यो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको गाम्भीर्यबारे अलिकति कुरा राख्नै पर्ने भयो। दोस्रो, यो हाम्रो भन्सारको चुस्त रूपान्तरणको जुन साझा मकसद छ त्यसबारे केही राख्छु र यो राजस्व सङ्कलन अनि भन्सार नीति र औद्योगिक नीति बिचको सामञ्जस्यबारे पनि हामीले केही बोल्नुपर्ने हुन्छ जस्तो लाग्छ। अब यो वर्ल्ड कस्टम्स अर्गनाइजेसन हैन, यो विश्व व्यापार इन्टरनेसनल ट्रेडलाई गभर्न गर्ने एउटा WCO छ, एउटा WTO छ। WCO अन्तर्गतको यो रिभाइज्ड क्योटो कन्भेन्सन हामी सन् 2017 नै एक्सिड गरेर रहेछौँ हैन। एक्सेसन र ऱ्याटिफिकेसन दुईटा हुन्छ। एक्सिड गरेको 2017मा, WTO को ट्रेड फेसिलिटेसन अग्रिमेन्ट पनि 2017मै गरेर रहेछौँ। आज लगभग 8 वर्षपछि हामी यो चाहिँ अब ऱ्याटिफिकेसनको प्रक्रियामा गएका छौँ। त्यसैले यो अन्तर्राष्ट्रिय सन्धिहरू हैन एकदम सोलेम कमिटमेन्टका साथ गरिन्छ, त्यही स्पिरिटमा हामीले तदारुकताका साथ अगाडि बढाउनु पर्ने हो। यो किन विभिन्न राजनीतिक सङ्क्रमणहरू इत्यादिले गर्दाखेरि होला भनेर भनिन्छ, तर कर्मचारी तन्त्र त फेरि स्थायी सरकार पनि हो। यो किन ढिलो भयो होला भन्ने कुरा सायद भोलि साथीहरूले पनि भन्नुहोला।
तर ढिलै भए पनि हामी यसमा लागेका छौँ। विषय महत्त्वपूर्ण छ। अब यो कस्टम्स प्रोसिजर्सहरूलाई सरलीकृत गर्ने, हार्मोनाइज गर्ने हैन लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण छन्। सारा दुनियाँले हुन त यो रिभाइज्ड क्योटोमा चाहिँ 112वटाले मात्र साइन गरेर रहेछन्, हामी 107औँ रहेछौँ। तर यसलाई किन सर्वव्यापी भएको छैन, यो युनिभर्सली भएन, त्यो पनि मलाई चाहिँ अलिकति जिज्ञासा पनि आएको छ। तर यत्रो इन्टरनेसनल कम्युनिटीले गरेको काम हामी पक्ष राष्ट्र पनि भएका छौँ। यो विभिन्न अब शोधहरू, इकोनोमिक फाइन्डिङ्सहरूले, रिसर्चहरूबाट नै डिक्टेट गरेर यसो यसो गर्दाखेरि चाहिँ लागत घट्छ हैन, यसले चाहिँ प्रतिस्पर्धी बनाउँछ, अन्तर्राष्ट्रिय व्यापारलाई सरल चाहिँ बनाउँछ भन्ने हिसाबले नै राखिएको हुन्छ। अब नेपालमा अघि मैले सुने मान्यज्यूहरूले भन्नुभयो, त्यस बारेमा मेरो पनि बुझाइ त्यस्तो नै हो। म एक हप्ता अगाडि पर्सा पुग्दाखेरि त्यहाँ ठट्टै ठट्टामा भनेको थिएँ, हुन त भन्न हुने हो कि होइन, यहाँ हजुर एउटा एसपीले 10 करोड कमाएर जान्छ भनेर भने कि होइन, पर्साको एसपीले। रूपन्देहीको त्यस्तै छ, विभिन्न नाकाहरू, अर्थ मन्त्रालयमा हुने चलखेलहरू होइन, फलानु पार्टीगत कुराहरू, यहाँ मलाई यहाँ पठाइदियो वा पठाइदियो, बिचौलियाहरूको जगजगी, यो सब होइन घाम जस्तै छर्लङ्ग छ, ठुलो रकमको लेनदेन हुने इत्यादि। त्यसलाई रोक्नु पर्यो होइन, र त्यसलाई रोक्नको लागि यो चलखेल हुने ठाउँहरू नै हामी बन्द गरिदिनेतिर जानुपर्छ। त्यसैले भन्सार नीतिहरूबाट ती कुराहरूलाई अब निर्मूलै गर्न सकिँदैन, तर त्यतातिर काम गर्न सकियो होइन। यो तजबिजी जब डिस्क्रेसन हुन्छ नि, यो मिल्यो कि मिलेन हजुर भनेर त्यो 10वटा सही गर्नुपर्ने कागज घुमाउनु पर्ने भएपछि अनि त्यहाँ खेल्न यो मिलेन भनेको छ, हरास गरेको छ, 2-3 दिन 5 दिन हप्तौँ चाहिँ त्यो सामान अड्काइदिनु भयो भने उसको कस्ट, अनि हैरान भएर उसले चाहिँ आत्मसमर्पण गर्न जुन बाध्य पारिन्छ नि अहिलेको हाम्रो अभ्यासले, त्यो निर्मूलै गरिदिउँ क्या। डिजिटलाइज गरेर हुन्छ कि डिजिटाइजेसन गरेर हुन्छ कि अटोमेसन गरेर हुन्छ कि सेल्फ डिक्लेरेसनहरूबाटै सबै कुरा यो ह्युमनलाई फेस गर्नै नपर्ने खालको विधिमा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। र जसले छल्छ, जसले त्यहाँ चाहिँ लुकीछिपी गर्छ, जसले लुकाउँछ, स्मग्लिङ इत्यादि गर्छ, ऊ पक्रियो भने चाहिँ त्यो उठ्नै नसक्ने गरेर चाहिँ सेक्ने खालको पनिसमेन्ट भयो भने चाहिँ त्यसले डेटरेन्स लिएर आउँछ होइन। त्यसैले एउटा प्रशासनको पाटो भयो, कस्टम्स एडमिनिस्ट्रेसनको पाटो, अर्को चाहिँ ट्यारिफ नीति, भन्सार नीति, त्यो फरक हो, र यो राजस्व सङ्कलनको यो तिनवटा चाहिँ छुट्टा छुट्टै टुक्र्याएर हेर्छौँ हामी। कहिलेकाहीँ सोलो डोलो भन्सार भने त्यही हो, पैसा पनि त्यहीबाट आएछ, राजस्व यस्तो घटिरहेछ भन्छौँ। यो तिनवटा छुट्टै छुट्टै ढङ्गले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले पहिलोमा यो अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको गाम्भीर्य बारेको विषय भयो। दोस्रो, यो बदनाम भन्सारको एउटा चुस्त रूपान्तरणको लागि अब प्रविधिहरू पनि आइसकेका छन्, बेस्ट प्र्याक्टिसेसहरू हामीलाई थाहा छ। लामो समयसम्म विश्व ब्याङ्कले चाहिँ यो वर्ल्ड के अरे डुइङ बिजनेसहरू लिएर आउँथ्यो, कन्ट्रिजहरूलाई ऱ्याङ्क गर्थ्यो होइन, त्यहाँ अन्त जानै पर्दैन। हामी रुवान्डा जस्तो देश, युगान्डा जस्तो देश होइन, अब न्युजिल्यान्ड, सिङ्गापुरहरू एकदम बेस्ट प्र्याक्टिस भए र उनीहरू बन्न नसकिएला, त्यो खर्च पनि एकदमै ठुलो हुनसक्छ। तर हामीभन्दा पनि तन्न मुलुकहरू यिनी ऱ्याङ्किङहरूमा हामीभन्दा माथि भएको पनि हामी पाउँथ्यौँ। त्यसैले यो बेन्च मार्किङ भन्छौँ नि हामीले, हाम्रा अहिले जहाँ छौँ हामी अलिकति हामीभन्दा 20 कदम माथि भएका ऱ्याङ्किङमा, वरीयतामा माथि भएका मुलुकहरूले जे गरेका छन् त्यो सोलो डोलो अवलम्बन गरिदिए हुन्छ। त्यसैले यो बेस्ट प्र्याक्टिसहरू पनि हामीलाई थाहा छ, गर्नुपर्ने के हो पनि थाहा छ। यहाँ खालि पोलिटिकल will चाहिँ नभएको जस्तो मलाई लाग्छ र विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ आवश्यक रिफर्महरूलाई रोक्ने छेक्ने गरिरहेका हुन्छन्। त्यसैले यो एकदम मालदार अड्डा, यो बदनाम अड्डालाई चाहिँ हामीले रूपान्तरण गर्नै पर्छ जस्तो मलाई लाग्छ। दोस्रो मुद्दा यो हो। तेस्रो चाहिँ अघि मैले भने यो कस्टम्स एडमिनिस्ट्रेसन, ट्यारिफ पोलिसी र इन्डस्ट्रियल पोलिसी बिचलाई अलिकति टुक्र्याएर विश्लेषण गरौँ। दफावार छलफलमा पनि यो कुराहरू आउलान्। अब कन्ज्युम गर्ने वस्तुहरू होइन, यस्ता कागजहरू त यो एक हिसाबले विलासिता जस्तो हो नि होइन, सकेसम्म यसलाई यसमा यहीँ नेपालमै बन्छ भने प्रोटेक्ट गर्ने हो, त्यस्तोमा भन्सार दर अलिकति माथि राख्ने। अलि लग्जरी आइटमहरूमा अब गाडी फोसिल फ्युलमा त हामीले ठटाइरहेको छौँ 250 भन्दा माथि, भन्सार, अन्तःशुल्क, भ्याट सबै गर्दाखेरि असाध्यै महँगो पनि छ। त्यसैले विलासिताका वस्तुहरू मानिने चिजहरूमा एकदम चाहिँ महँगो पनि गर्ने हो, अरूमा कम। सो यो ट्यारिफ रेटलाई एकदम स्ट्यागर गर्ने विश्वव्यापी प्रचलन अनुसार हामीले गरौँ। तर यसमा पनि हामी बाँधिएका छौँ। विश्व व्यापार सङ्गठनमा सन् 2003 मा हामी जाँदै गर्दाखेरि सायद अधिकतम भन्सार दर नै हामीले 80 जति राख्यौँ, इभन गाडीमा पनि। त्यसो भएर पनि हो, अन्तःशुल्क र भ्याट र अनि अरू अरू कर थोपर्दै गएर बढी गर्नु पर्यो चाहिँ त्यो पनि हो। अलिकति दूरदर्शिता पनि चाहिने देखिन्छ। इन्टरमिडिएट वस्तु र फिनिस्ड वस्तुमा त्यो अन्तरमा राम्ररी खेल्नुपर्ने हुन्छ, नभए कहिलेकाहीँ यहाँ औद्योगिकरणै नहोस्, यहाँ मूल्य अभिवृद्धि नै नहोस्, होइन, भ्यालु एडिसनै नहोस् भनेर इन्टरमिडिएट गुडमा एकदम महँगो गरिदिने अनि फिनिस्ड गुडमा चाहिँ एकदम कम भन्सार। यो बजेटको बेलामा ठुलो चलखेल हुने गरेको छ, बेला बेलामा हङ्गामा हुने पनि यही कारणले हो। तर सर्वव्यापी सिद्धान्त, अर्थशास्त्रको सिद्धान्त के हो भने इन्टरमिडिएट वस्तुहरूमा एकदम भन्सार कम गरौँ, ताकि यहाँका होइन त्यसलाई भित्र्याएर अलिकति भ्यालु एड गरौँ, श्रम होला, हाम्रो स्वच्छ ऊर्जा होला, भ्यालु एड गरेर अनि फेरि निर्यात गर्ने वा नेपालमै आयात प्रतिस्थापन गर्ने वा नेपालमै पनि चाहिँ उपभोगका लागि वितरण गर्ने खालकोमा चाहिँ अलिक कम हुनुपर्छ भन्ने भयो। तेस्रो, अब क्यापिटल गुड्सहरू जुन निर्यातजन्य वा यहाँको पुँजी निर्माणमा काम लाग्ने वस्तुहरू होइन, हाइड्रोका टर्बाइनहरू हुन सक्छन्, यस्ता इत्यादि औद्योगिकरण, हरित औद्योगिकरणका आयाममा पनि हामीले क्यापिटल गुड्समा चाहिँ एकदम कम भन्सार राख्नुपर्ने हुन्छ। तर अहिले त्यति अलि अन्धाधुन्द एडहक किसिमले हामीले भन्सार नीतिहरू अपनाउने गरेको हो कि त्यो के आधारमा चाहिँ यो दरको भन्सार तोकियो भन्ने बारे पनि त्यो वैज्ञानिक पुष्ट्याइ हुन गाह्रो हुने र त्यसलाई पारदर्शी ढङ्गले हामीले बुझाउन पनि नसक्ने होइन, ल मेकर्सहरूलाई पनि, पत्रकारहरूलाई पनि, आम जनतालाई पनि। त्यसैले अब हामी यो ट्रान्सप्यारेन्सीको युगमा जानै पर्छ। यस्तो यस्तो छ। अनि कहिलेकाहीँ यो एकदमै रेटहरू, ब्यान्डहरू एकदमै धेरै हुने, त्यसले चलखेल बढाउँछ। अघि त्यो तजबिजी हुनासाथ त्यहाँ चलखेल भइ नै हाल्छ होइन। त्यसैले त्यो ब्यान्डहरूलाई पनि हामीले कम गरौँ। मलाई थाहा छ डाक्टर रामशरण महतहरू पहिला योजना आयोगमा हुँदा, पछि अर्थमन्त्रीहरू हुँदाखेरि एउटा विश्वव्यापी ट्रेड लिबरलाइजेसनको लहरमा त्यो ब्यान्डहरूलाई घटाएर होइन, 10% हुनेमा यति, 15मा यति, 20 यति, 25 यति, अधिकतम यति भन्ने खालको अभ्यास भएको थियो। त्यसलाई पनि हामीले अद्यावधिक गर्नुपर्नेछ। ब्यान्डहरू कम गरौँ। चिले जस्तो दक्षिण अमेरिकाको एउटा सफल उदाहरण छ, उसले फ्ल्याट, नेपालमा त्यो उपयुक्त छ भनेको होइन मैले, सायद छैन होला, तर एउटा उदाहरण क्या बोल्ड थिङ्किङको, 10% फ्ल्याट भन्सार लगाइदिएपछि स्मग्लिङ पनि रोकियो क्या। स्मग्लिङ गर्नु त लफडा छ नि, अब बोर्डरमा हामीलाई होइन भनौँ लुक्नु पऱ्यो, सेटिङ गर्नु पऱ्यो, यता खुवाउनु पऱ्यो, उता खुवाउनु पऱ्यो, त्यसको पनि कस्ट हुन्छ स्मग्लिङको। तर तपाईँले फ्ल्याट प्रेडिक्टेबल जेसुकै जस्तो भए पनि 10% भनिदिनु भयो भने त्यो लफडातिर मान्छे जाँदैन र कहिलेकाहीँ त्यो स्मग्लिङबाट हुने चुहावट, लिकेज चाहिँ रोकिएर होइन उसले फर्मल च्यानलबाटै वस्तु ल्याउने वातावरण हामीले बनाउन सक्यौँ भने राजस्व पनि बढिराखेको हुन्छ। त्यसैले अन्नेसेसरी पुलिसिङ कस्ट होइन, यसले चाहिँ साइकलमा लुकाएर ल्यायो कि 3 किलो चिनी यसो गर्यो कि उसो गर्यो भनेर त्यो पुलिसिङ रिसोर्स 2 खर्बको चाहिँ हाम्रो चाहिँ बजेटिङ जुन गृह प्रशासन इत्यादि मार्फत सेक्युरिटीमा हामी लगाउँछौँ, जेन्युइन क्राइममा पो लगाउने हो त होइन। यो सानातिना पेटी क्राइमको पछाडि दौडेर त्यो पनि असुलेर पैसा झार्न सकिन्छ कि भन्ने यो होल इन्सेन्टिभ स्ट्रक्चर नै एकदमै बाङ्गिएको छ। र त्यसैले हामीले यी कुराहरूलाई आज सैद्धान्तिक छलफल भएर एउटा इन्टरनेसनल कमिटमेन्ट, अर्को कस्टम्सकैलाई पनि यो प्रक्रियाहरू नै कसरी खारेजै गर्नेतिर जाउँ क्या होइन। किन चाहियो यो 25वटा सिग्नेचर अनि यो बिचौलियाहरूको बिगबिगी, एजेन्टहरूको बिगबिगी होइन, म मिलाइहाल्छु नि हजुर भन्ने यो जुन जहाँ पनि छ नि हाम्रो न्यायालयदेखि अनि सारा अड्डाहरूमा, अब चाहिँ बेला भयो। पहिला प्रविधि थिएन, गर्नै पर्थ्यो होइन, रातो कलमले सही धस्काउनै पर्थ्यो। अब प्रविधिको फाइदा लिएर यी जम्मै खारेजै गरौँ। आजको रिफर्म भनेकै त्यही हो। अलिअलि यो वर्ल्ड कस्टम्स अर्गनाइजेसन र वर्ल्ड ट्रेड अर्गनाइजेसनले गर्न खोजेका कुराहरू पनि यी नै हुन्। र यो सबै गर्दाखेरि उनीहरूले एकदम कन्जर्भेटिभ हुँदा पनि 15 देखि 20% लागत घट्ने, कस्ट घट्ने, अनि त्यो घटेको कस्ट त हामी उपभोक्ताले अब चाहिँ फाइदा लिने हो नि त होइन। त्यो त्यहाँ बोर्डरमा थोपरिएको कस्ट तिर्ने पनि हामी नै हौँ। त्यसैले यी कुराहरूमा अलि संवेदनशील भएर हामी अगाडि बढौँ। र तेस्रो यो मैले भने ट्यारिफ नीतिले कस्तो खालको औद्योगिकरण र उपभोगको प्रवृत्तिलाई हामीले मलजल गर्ने, कस्तोलाई निरुत्साहित गर्ने भन्ने कुरा चाहिँ त्यो ट्यारिफ नीतिमा भर पर्छ। तर ट्यारिफ नीति र भन्सारका अड्डाहरू, यो भन्सार कस्टम्स एडमिनिस्ट्रेसन प्रशासन चाहिँ फरक कुरा हो, यसलाई टुक्र्याएर हेरौँ। त्यही सैद्धान्तिक आधारहरूमा टेकेर हामीले रिफर्मलाई अगाडि बढायौँ भने देशको हित हुन्छ जस्तो मलाई लाग्छ।
सुधारको जहिले पनि स्कोप रहिरहन्छ, त्यो पर्फेक्ट कहिले पनि हुँदैन। त्यस अर्थमा मेरो चाहिँ के भनाइ छ भने करका दरहरूको विषय त त्यो बेग्लै विषय हो। यो भन्सार प्रक्रियामा के समस्याहरू छन्, त्यसलाई ती समस्याहरूलाई कसरी न्यून गर्न सकिन्छ, कसरी चुस्त दुरुस्त गर्न सकिन्छ, कसरी यो डिस्क्रिसनरी अधिकारहरूलाई चाहिँ सीमित गर्न सकिन्छ र छिटो छटो गर्न सकिन्छ, जसको कारणबाट त्यो भन्सार प्रशासन प्रभावकारी पनि हुने, राजस्व पनि वृद्धि हुने, अन्नेसेसरी व्यवसायमा संलग्न जो व्यक्तिहरू छन् अन्नेसेसरी झमेलामा पनि नपर्ने, र उनीहरूले दुरुपयोग गर्न सक्नेलाई पनि कसरी कम गर्न सकिन्छ र अहिलेको अन्तर्राष्ट्रिय जुन चाहिँ बदलिँदो परिवेश छ त्यही अनुसार चाहिँ कस्टम रुल्स रेगुलेसन इन्टरनेसनल्ली पनि परिमार्जित भइराखेको छ, त्यही अनुसार हामीले पनि कसरी परिमार्जित गर्ने भन्ने विषयवस्तु नै मलाई लाग्छ यो भन्सार सम्बन्धी कानुनमा संशोधन गर्नुपर्ने कारण र औचित्य त्यसैले आएको हो भन्ने मलाई लाग्छ। त्यस हुनाले रेटका बारेमा अब कति ल्याउन नदिने, कति ल्याउन नदिने, कतिमा चाहिँ त्यो भन्सार नलगाउने, कतिमा भन्सार लगाउने भन्ने विषय त यसमा आउँदैन। त्यो विषय त सरकारले दर रेट निर्णय गर्ने बेला यो चाहिँ आवश्यक रहन्छ, यो अननेसेसरी हामीले लगाइराखेका रहेछौँ, यसले हामीलाई चाहिँ राजस्वमा पनि योगदान पुर्याएको छैन, मान्छेलाई नै अप्ठ्यारो परिराखेको छ, या ती कुराहरू चाहिँ कर निर्धारण गर्ने बेलामै आउने विषयवस्तु हो। अहिले चाहिँ त्यो वास्तवमा यो भन्सार व्यवस्थापन त्यो प्रशासन जुन प्रशासकीय व्यवस्था छ, ओहोर दोहोर गर्दा जति पनि विधि प्रक्रियाहरू चाहिँ आयात निर्यात गर्दा चाहिँ विधि प्रक्रिया पुरा गर्नुपर्छ, त्यसमा कर्मचारीको के अधिकार हुन्छ, ती अधिकार क्षेत्र जुन बाँडफाँड गरिया हुन्छ, पहिला चाहिँ त्यो त्यहाँको भन्सार प्रमुखलाई एकदमै अधिकार दिए, अहिले तलकोले धेरै गरेर आउँछ अनि त्यहाँ चाहिँ लास्टमा आउँछ, अब यति दिनसम्म उजुरी गर्ने भन्ने आउँछ, त्यतिन्जेल निर्णय कतिमा निर्णय गर्नुपर्ने, त्यो लम्बिँदै जाने हेर्न जाने, यी तमाम विषयहरू छन्। त्यो विषयमा चाहिँ हामीले चाहिँ गहन छलफल यतातिर अब रेट कति के हुने, कुनलाई चाहिँ वस्तुलाई चाहिँ आउन दिनुपर्छ कि नपर्छ भन्ने विषय यो छलफल अहिले हामीले गऱ्यौँ भने यो चाहिँ यो विषयवस्तुबाट हामी डिरेल हुन्छौँ। त्यो विषयवस्तु चाहिँ हामीले चाहिँ कर निर्धारण गर्ने बेला अब संसदमा छलफल होला, यही हामी समितिमै छुट्टै छलफल गरौँला, करको रेटले चाहिँ कस्तो खाले करको रेटले चाहिँ के प्रभाव परिरहेछ, के चाहिँ आवश्यक छ के छैन भन्ने कुरा चाहिँ छुट्टै बहसको विषय हुन्छ। यसमा चाहिँ हामीले शुद्ध यो भन्सार प्रक्रियालाई चाहिँ सहज पार्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ हुने व्यवस्थामा हामी केन्द्रित गर्नुपर्छ। र अहिले जुन चाहिँ अब यो इन्फर्मेसन टेक्नोलोजीको विकासले गर्दा सकेसम्म त्यो डाइरेक्ट ह्युमन कन्ट्याक्टको जुन हिजोको पद्धति थियो त्यसलाई चाहिँ यो आयात निर्यात गर्दाखेरि पनि त्यो कसरी हामी सुनिश्चित गर्ने, त्यस्तै गरेर चाहिँ यो ह्युमन एररलाई अथवा ह्युमन एरर पनि एउटा हुन्छ, अर्को चाहिँ कुनियत पनि हुन्छ, दुईटै हुनसक्छ, नियत कुनियत पनि हुनसक्छ। त्यो स्वाभाविक हुन सक्ने एररलाई पनि कम गर्ने, त्यो नियत कुनियतलाई पनि त्यो व्यवस्थापन गर्ने का लागि पनि त्यो कन्ट्याक्टलाई चाहिँ कमभन्दा कम हुन सक्ने व्यवस्था कसरी गर्न सक्छौँ भन्ने नै यो चाहिँ भन्सार सम्बन्धी यसको उद्देश्य हो। यद्यपि त्यस बेलामा पनि हुन सक्ने त मैले पनि अझ अरू विज्ञहरूलाई पनि सुझाव लिएर अझ यसमा के स्कोप छ सुधार गर्ने भन्ने कोसिस गरे हो, तैपनि मलाई लाग्छ यहाँ अझै सुधारको स्कोप हुनसक्छ। अहिले अब यहाँ चाहिँ राजस्वको पनि नयाँ टिम हुनुहुन्छ, तपाईँहरूले पनि म भन्छु कि हामीले यो चाहिँ यो समितिबाट पास गर्नु अगाडिसम्म यहाँ चाहिँ संशोधनका प्रक्रिया आउँछ, विज्ञहरूको कुराहरू आउला। तपाईँहरूले आफैले पनि म के अनुरोध गर्न चाहन्छु भने अर्थ मन्त्रालयको जुन राजस्व प्रशासन राजस्व सचिव नै हुनुहुन्छ, त्यसपछि अरू राजस्व विभागकै प्रमुख हुनुहुन्छ, तपाईँहरूले पनि अझ इन हाउस, अब यहाँ पनि यद्यपि भन्सारको लागि बोलाएर भन्ने भनेको छ, यहाँ धेरै चाहिँ अलिकति फर्मल हुन्छ, तपाईँहरूले अझ त्यसलाई चाहिँ सघन रूपमा अझ यो चाहिँ डिस्क्रिसनरी अधिकारलाई कम गर्ने र सहज बनाउने र प्रभावकारी बनाउनेमा के चाहिँ सुधारको आवश्यकता अझ छ, त्यसमा चाहिँ के छ भने हामीले त अन्तिम समयसम्म पास नहुन्जेलसम्म अझै यसलाई परिमार्जित के गर्न सकिन्छ भन्ने कुरा हामी ओपन हुनुपर्छ। त्यस अर्थमा यहाँहरूको चाहिँ पनि अलिकति त्यसमा चाहिँ सिरियस होमवर्क होस् र त्यस किसिमको अझ यसमा यो स्कोप हामीले सुधार गर्ने स्कोप देख्यौँ भनेर तपाईँहरूबाट पनि आओस् भन्ने मलाई लाग्छ। त्यसपछि यहाँ आउने छलफलबाट फेरि हामी टुङ्गो पुग्ने कुरा त छँदैछ।
म भर्खर गाउँबाट आउँदैछु र त्यहाँ जाँदा घरिघरि हरेक ठाउँमा भनिराख्नुहुन्छ कि हामी लगानी गर्ने त्यस्तो ठाउँमा जहाँबाट हामीलाई लगानीको उत्पादक बढाउन सकिन्छ र त्यहाँबाट रिटर्न आउन सकिन्छ, त्यस्तो खालको कुरा। तर म अहिले गाउँबाट आउँदा गाउँमा के देखेको छु, त्यहाँ पहिला 2 बिघा गहुँ खेती गर्थ्यो, अहिले 1 बिघा गर्न थालेको छ। जसले 1 बिघा गर्थ्यो त्यसले 10 कट्ठा मात्रै गरेको छ। सोधेको किन यस्तो भयो त मल खाद छैन, लगानी यसमा लगाउँछौँ तर रिटर्न आउँदैन, जति लगानी लगाउँछौँ त्यसको आधा पनि रिटर्न हुँदैन। तर त्यसैले कमै गरेको कि हामी आफू फ्यामिलीमा जति खान सक्छौँ त्यति मात्रै गरेको, धेरै गरेन। हामी चाहिँ खालि यो मलखादको बेला को विषय हामी खालि अखार साउनमा गर्छौँ, तर अहिले पनि मलखादको अति अभाव छ। त्यो किसानहरू आधा बोरा एक बोरा लुकी छेपी गरेर ल्याउँछ बोर्डर पारीबाट। त्यहाँ पनि हाम्रो नेपालकै प्रहरीले यति त्यहाँ दुःख दिन्छ, अरूले होइन, यो त्यहाँका एजेन्टहरूले, यो बिचौलियाहरूले पैसा माग्छ क्या। र जो जो सेटिङमा भ्रष्टाचार हुन्छ भन्सारमा त्यसलाई केही हुँदैन, त्यो एजेन्टहरू सेटिङ गरेको हुन्छ त्यहाँ, के अरे डनहरू हुन्छ नि त्यस्तो, र सानो सानो सामान ल्याउँछ नि त्यसको एकदमै लास्टै दुःख दिन्छ। यसको पनि नियमन हुनु पर्यो। अर्को कुरा, यो कोभिड-19 को बेलामा जुन छोटी भन्सारहरूमा जुन सीमा नाकाहरू बन्द गरिएको थियो, अहिले पनि बन्दै छ। चार पाङ्ग्रे सवारी साधनहरू अहिले पनि बन्द छ, किनभने हाम्रो बोर्डर एरिया एक डेगको पनि छैन, 1 मिनटको पनि छैन। त्यो एक डेगको वारिपारी आउन जानलाई चाहिँ जनकपुर भएर यसरी घुमेर 2 घन्टा 3 घन्टाको बाटो हिँड्नुपर्छ, जसको 1 मिनटको पनि छैन। यो विषयमा पनि अब यहाँ सम्बन्धित अब सरहरूले के भन्नुहुन्छ त्यो मैले भन्न चाहेँ।
के चिज निर्यात हुन्छ, के पैठारी हुन्छ, के चिज आयात हुन्छ, त्यो सम्बन्धित कति अध्ययनहरू अब त्यो हुन्छ। त्यो वस्तु भावको यकिन चाहिँ हुँदैन कि जस्तो लाग्छ। म एउटा सानो उदाहरण दिन्छु। जस्तो अब लेहेङ्गा ल्यायो अनि कुनै चाहिँ केजीको भरमा छ, कुनै चाहिँ पर वस्तुको भरमा चाहिँ त्यसको चाहिँ भन्सारहरू निर्धारण गरिन्छ। र कोही केजीको भरमा हुँदा कोही लेहेङ्गा सस्तोमा, कोही अब जडीबला कतिसम्मको महँगो रूपमा त्यो चाहिँ जडित छन् भन्ने कुराहरू यकिन चाहिँ कसरी गर्ने यसको विषयमा। यसकारण त्यो अधिकृत अथवा महानिर्देशकहरूले जुन तय गर्ने कुरा, हुन त नियमावली पनि छन्, भन्सार ऐन पनि भयो, भन्सार नियमावली, भन्सार कार्यनीति के अरे निर्देशिका पनि छन्, त्यो अन्तिममा कार्यनीतिमा कार्यान्वयनमा आउनको लागि। तर त्यसलाई चाहिँ कसरी तय गर्ने भन्ने कुराहरू यसमा अझ कस्तोलाई तोक्ने, के तोक्ने भन्ने कुराहरू केही चाहिँ यहाँ प्रष्ट भएन। अर्को कुरा सबै खालको नै एकैचोटि भनौँ न ब्याङ्क र जमानतको ब्याङ्क ग्यारेन्टी भनेर जुन पठाइन्छ अथवा एक्जिम कोड भएका त्यस इन्स्टिट्युसनहरूले निर्यात पैठारी चाहे आयात गर्ने कुराहरू पाउन सक्ने जुन इजाजत पाएकोमा एकैचोटि ब्याङ्क गर्ने, तर विभिन्न भन्सारहरूबाट उसले चाहिँ सामानहरू पैठारी पनि र आयात पनि गर्न सक्ने जुन कुरा छ, यसलाई त्यही फेरि त्यही ब्याङ्क भाउचरलाई देखाएर अरूतिरबाट त्यसरी ल्याउने हो कि यसलाई कि सेपरेसन गरेर कि त वस्तु प्रोडक्ट नै अलग अलग हुनु पर्थ्यो। त्यसकारण यसमा चाहिँ यो अधिकार त दियौँ सहुलियतको लागि व्यापारीलाई, तर अझ बढी हुन्थ्यो कि। र कुनै कुनै बेला चाहिँ प्रोडक्ट हामीले एकदम सहज रूपमा उत्पादन गर्न सक्छौँ, तर अप्ठ्यारो प्रोसेसले गर्दाखेरि पैठारी गर्न निर्यात गर्न नसक्ने अवस्था हाम्रो बिजनेस व्यापारीहरूले अलिकति त्यस्तो कुराहरू उद्योग व्यवसायीहरूले ल्याएको कुरा पनि छन्। अर्को कुरा लिलामीमा कहिलेकाहीँ हामी अब भन्सारहरूमा जाँदाखेरि हेर्दा गाडी चाहिँ लाइन लागेको हुन्छ, अब लिलामीमा पक्रिया छ, कुन चिज चाहिँ फिर्ता दिन मिल्छ, कुन चाहिँ लिलामी नै गर्न मिल्छ, कुन चाहिँ नष्ट गर्न मिल्छ भन्ने कुराहरू यसको यकिन छिट निर्देशिकाहरू अथवा नियमावली केले तोक्ने त्यसलाई चाहिँ तय गरेर छिटोभन्दा छिटो चाहिँ त्यो गराउँदाखेरि मलाई लाग्छ त्यहाँ चाहिँ एकदम भण्डार हुने अवस्थाहरू त्यसरी हुँदैन।
भन्सारमा चाहिँ हामी जाँदा त्यहाँ भद्रगोल जुन भित्र भद्रगोल देखियो, त्यहाँ भिडभाड भद्रगोल, हामी सँगसँगै त्यहाँ धेरै मान्छे चाहिँ दौडादौड गरेर यो सुनको विषयलाई लिएर दौडेका देख्यौँ। अब हामीले के सोध्यौँ भने होइन यो कतिसम्म के पाइन्छ भन्दा 25 ग्रामसम्म पाइन्छ, महिलाहरूलाई 50 ग्रामसम्म पाइन्छ भनेको छ। अनि महिलाले 40 ग्राम ल्याएको छु, 40 ग्राम त यहाँ नछुटेर यो हालत छ भनिदिनु पर्यो भन्ने मान्छेहरू आउनुभयो। अनि यो 25 ग्रामै लिएर आएको छु, 25 ग्रामै छ लेखेको, यो पनि भएन। अनि किन भएन भन्दा त्यो उहाँहरूलाई जानकारी कुनै दिन त्यहाँ देखेन। तर 25 ग्राम त 25 ग्राम, त्यो पुरानो लाएर गएको अथवा त्यो जोडसोड भएको भए चाहिँ 25 ग्राम हो रे, होइन भने त्यो 25 ग्राम होइन भन्ने त्यहाँ आयो। त्यो बडो अर्को कुरा। एउटा प्लेनबाट सामान कति सानो हिसाब देखियो भने प्लेनबाट सिधै सामान आउने ठाउँमा एउटा मेसिनमा एकजना बस्नु भएको रहेछ। हामीले गएर त्यहाँ सोध्यौँ, उहाँ आरसी लेखिरहनु भएको थियो, आरसी लेखिरहनु भएको थियो, त्यो रिचेक। अब उहाँले मेसिनमा के देख्नुभयो र आरसी लेख्नुभयो, के देख्नु भएन र लेख्नु भएन। अब त्यो एकजनाको भरमा पुरा चाहिँ त्यहाँ आरसी लेखेन, उहाँले आफ्नो साला मामा आएकोलाई चाहिँ आरसी लेखिदिनु भएन भने त उसो भए त त्यो सामान त सबै चाहिँ जाने भयो त्यो। अब यो त असाध्यै सानातिना कुरा भएन नि त। अनि दुई तिनवटा मेसिनहरू त्यहाँ सञ्चालनै नभएर थन्किएको देखियो, धेरै पैसा तिरेर ल्याए मेसिनरीहरू। अनि भिडभाड सिस्टम त्यहाँ नभए देखियो, सामान जताततै जाँचिरहेको देखिन्छ, जताततैबाट ओसारिरहेको देखिन्छ, के हो भन्ने कुरा त्यो सिस्टम त्यो पनि देखेन। अर्को भन्सारमा के देख्यो भने हाम्रो भइजति भन्सारका नेपाली दाजुभाइका पसलहरू सबै सुकिया देख्यो। भए जति नेपालीहरू चाहिँ किनमेल गर्न पारी जाने, त्यो ठुलो गुनासो। वारीका पसलहरू सबै चाहिँ सुकिया अवस्था, त्यो तपाईँ हामी सबैले देखेको कुरा। यो भइरहेछ कसरी? अब यसमा दोहोरो कुरा छ, उहाँहरूलाई छेक्नु उता जानै नदिनु भन्नलाई त जनतालाई त जहाँ सस्तो छ त्यहाँ एक किलो चिनीमा 45 रुपियाँ 50 रुपियाँ सस्तो छ त्यहाँ पारिपट्टि, अनि जान्छन् कि जाँदैन? 1 किलो 2 किलो भए पनि त आफ्नो सधैँ तीको ती गरेर ल्याउनलाई त। अब यहाँ सरकारले पनि गर्ने के, 1-2 किलो अब जनतालाई सुविधा लागि छोड्या भन्दा दिनभरि त्यो ओसार्दा त कति किलो कति किलो, त्यो 1200वटा साइकल दिनभरि चल्छ भनेर मैले सुनेर आएँ। अब यस्तो अप्ठ्याराहरू त्यहाँ छन्। र अब त्यो वीरगञ्ज भन्सारमा 4 वर्ष 5 वर्षदेखि अर्बौँको चाहिने गाडीहरू थन्केर बसेको छ। मैले योभन्दा अगाडिको बैठकमा पनि यो कुरा राखेँ, त्यति पनि निराकरण गर्न नसकिने त त्यो थन्केर कुहिएर जाने त त्यहाँ, त्यस्तो देशभरि छ। त्यस कारणले आज जति पनि महत्त्वपूर्ण कुरा होला, यसले धेरै अब यो विषयलाई बोल्ला यो कानुन संशोधनले, त्यो हामी चाहिँ दफावार छलफलमा गर्छौँ। अब हामी 18 गते भन्सारका प्रमुखहरूसँग, स्वयं भन्सारका प्रमुखहरूसँग यो बाँकी कुरा गर्छौँ। अब यहाँ धेरै कुरा चाहिँ राख्न जरुरी भएन, त्यसपछि हामी सबै कुरा धेरै कुरा खुल्ला बुझेला। अहिले धेरै सम्बन्ध चाहिँ नि भन्सारसँग आएकोमा भन्सार विभागका प्रमुखज्यूलाई अहिले मान्यज्यूहरूले राख्नुभएका विषयहरूमा स्पष्ट गरिदिनको लागि मैले समय दिन्छु।
हामीले भन्सारले गरेका सम्पूर्ण निर्णयहरू पारदर्शी हुन्छन् र त्यो पनि हाम्रो भन्सारको गेटबाट निक्लेपछि जुनसुकै व्यक्तिले हेर्न सक्छ। नेपाल यस्तो मात्र निकाय अरू कुनै पनि नेपाली सरकार छैन, विश्वमा कहीँ पनि छैन। विश्वमा जुन अरू विश्वमा अन्त पनि यस्तै हो। र भन्सार प्रशासन भनेको चाहिँ हाम्रो प्रशासनको फरक खालको कार्य प्रकृति, कार्य पद्धति भएको निकाय भएको हुनाले अलि बढी गुनासो आउनु स्वाभाविक, किनभने हामीले गरेका निर्णय पारदर्शी हुन्छन् र प्रत्यक्ष जनताले र उपभोक्ताहरूले, सरोकारवालाले विश्लेषण गर्ने मौका पाउने कारणले गर्दा पनि अलिक बढी इस्युजहरू अलिक सहज ढङ्गले आउने हुन्। जसलाई चाहिँ यतिको सहज ढङ्गले कुनै पनि निर्णयहरू बाहिर आउँदैनन्। यसमा हजुरले कुरा जानकारी गर्न चाहन्छु। र हामीले चाहिँ अघि मान्यज्यूहरूले उठाएको विषय के हो भने हामीले वास्तवमा सिद्धान्त त हामीले भन्सारलाई हामीले मोडर्नाइजेसन गर्ने, हामीले चाहिँ अब IT based गर्ने, सकेसम्म फेसलेस प्रशासन चलाउने भनेर हामीले अपनाउनु गरेका छौँ। र हाम्रा व्यवहारमा हाम्रो प्रणाली, हाम्रो सिद्धान्त, कानुन, कार्यविधिहरू हामीले त्यसमा अवलम्बन गरेका छौँ। र एउटा मात्रै हाम्रो अलिक ग्याप भनेको हाम्रो अवलम्बन गरेका नीति, सिद्धान्त, कानुन, व्यवहारलाई चाहिँ हामी ठ्याक्कै व्यवहारमा जुन रिफ्लेक्सन गर्ने कि जनताले नै प्रत्यक्ष अनुभूत गर्ने गरी हामीले यसलाई हामीले ट्रान्सफर्म गर्न नसकेको अवस्था हो। मैले अन्यथा बोल्न खोजेको होइन, अलिकति इकोलोजीले हामीलाई अलिक प्रेसर गरिरहेको अवस्था छ। यहाँ हाम्रो कस्तो भयो भने हजुरहरूले कुरा उठाउनु भयो, वास्तवमा हजुरहरूलाई आउने रिपोर्टिङ, हामीलाई आउने रिपोर्टिङ र जुन उद्देश्य छ नि कस्तो हुँदो रहेछ भन्सार प्रशासन भनेको हरेक क्रियाकलापमा मान्छेको नाफा घाटा जोडिँदो रहेछ क्या हजुर। प्रत्यक्ष अब हामीले भन्सारमा निर्णय गरिदियो भने उसको चाहिँ नाफा भइहाल्यो, तत्काल उसलाई उसको अर्निङ हुने, अथवा भन्सारमा राजस्व तिर्नु पऱ्यो भने अस्ति उसको आम्दानी त घट्यो नि त, त्यसले गर्दा त्यो तत्कालै बेनिफिट देखिने हुन्छ। अन्त यस्तो हुँदैन। अरू बिजनेसमा लगानी गर्नु पऱ्यो, मार्केटमा गएर बेच्नु पऱ्यो, पैसा आउनु पऱ्यो, फेरि नाफा घाटा हिसाब गर्नु पऱ्यो, अडिट गर्नु पऱ्यो, एकाउन्टिङ गर्नु पऱ्यो। तर भन्सारमा कस्तो हुँदो रहेछ भने एउटा व्यक्तिले एक झोला सामान किनेर ल्याउनु बित्तिकै पनि त उता यता हजुर अघि भन्छ नि, त्यो पारीको बजारको र नेपालको बजारको ग्याप एनालाइसिस हुँदो रहेछ, उसले तत्काल ग्याप गर्छ। उसलाई 50 रुपियाँ अवस्था हाम्रो अनि 50 रुपियाँ मात्रै उसलाई नाफा भयो भने भयो नि त।
यसले गर्दा पनि अलिकति त्यो समस्या हामीले इस्यु आएको छ। अर्को चाहिँ इस्युहरू के रहेछ भने यो भन्सारमा चाहिँ अर्को हाम्रो यो सोसियल कारण पनि छ। विशेष हामी सीमामा मानिसहरूले असाध्यै सिरियस कुरा उठाउनु भएको छ। हामीले राज्यले रोजगारीका सिर्जना व्यवस्था गर्न सकेनौँ र हामीले आफ्ना कृषि उपजहरूलाई पनि सही ढङ्गले बजारमा लगेर जनताले गरेको लगानीको अनुसारको हामीले जनतालाई त्यो लेभलको रिटर्नहरू दिन सकेनौँ। उसको कारणले गर्दा पनि यसको असर परेको छ र त्यसले गर्दा हामीले जुन किसिमको ग्याप देखिएको छ, जनता गुनासो चाहिँ असाध्यै आएको छ। हजुरलाई भन्दा बढी मलाई आउँछ। मेरो 24 घन्टा मेरो फोन कहिले त मैले साइलेन्स पनि राख्ने अवस्था हुन्छ। यसमा चाहिँ अलिकति हामीले यो हुन त यो विषय त भन्सारको मात्र विषय होइन हजुर, समग्र राज्यले हेरिदिनु पर्ने विषय हो। तर भन्सार प्रशासन चाहिँ हामी कुरा असाध्यै सजग छौँ। अनि अलिकति यो पछिल्लो चरणमा कस्तो भएछ भने मैले दुईवटा म्यानेजरहरू कुरा उठाउँछु। यो कृषि उपजको कुरो चाहिँ हजुर अलिकति हामीले अन्तर्राष्ट्रिय फोरममा पनि रिथिङ्क गर्नुपर्ने हो कि अन्तर्राष्ट्रिय हामी फोरममा हामी गयौँ, विशेष गरी डब्लुटिओमा गएपछि हामीले के गरेको छौँ, विशेष गरी क्वारेन्टाइन सम्बन्धी व्यवस्था छ नि, हामीले अब त्यहाँ प्रतिबद्धता जाहेर गरियो, छुट्टै क्वारेन्टाइन सम्बन्धी ऐन पनि ल्याइयो। र अहिलेको हाम्रो क्वारेन्टाइन ऐनले कस्तो गर्दो रहेछ भने जुन हजुरलाई अघि नै ग्याप एनालाइसिस भइसक्यो, हाम्रो उत्पादनहरू छिमेकी राष्ट्रमा हामीले एक निकासी गर्दाखेरि हाम्रो त्यो पानी ट्याङ्की काँकरभिट्टा भन्सारबाट हामीले त्यहाँ लामो समय गाडी रोकेर हामीले पारी पठाउनु पर्ने, कलकत्ता गएर मात्रै त्यो सर्टिफिकेट आउँछ र त्यो कुरा हामीले एक्सेप्ट गरिरहेको छ, राज्यले स्वीकारिरहेको छ। तर नेपाली उत्पादन जस्तो नेपालमा कुनै वस्तु आउनु पऱ्यो भने हामीले पहिला कानुन ल्याएको थियौँ हजुर, अर्थ मन्त्रालयले हाम्रो बजेट मार्फत हामीले नियन्त्रण गर्न खोजेको, तर हामी सकेनौँ। र अहिले हामीले कुनै पनि कुराहरू हामी एक दिन मात्रै, एक घन्टा पनि 2 घन्टा रोक्न सक्ने अवस्थामा हामी छैनौँ। हाम्रो भन्सार कार्यालयमा हामीले चाहिँ यो क्वारेन्टाइन भएन भएन भनेर अस्ति हाम्रो नेपालगञ्ज भन्सारमा हामीले अखाद्य वस्तु आयो, खाद्य भनेर विषादी मिसाएको आएको, अनि फिर्ता गर्दाखेरि अब हामीलाई अहिले पनि हाम्रो सौरभ पनि मात्रै हुने हो कि भन्ने जस्तो अवस्था पनि भएको थियो। तर हाम्रो यस्तो इकोलोजी चाहिँ अलिकति हामीलाई प्रेसरमा छौँ हामी। र अर्को यो छोटी भन्सार कार्यालयको सन्दर्भमा हजुरको अवस्था कस्तो हो भने हाम्रो एउटा अलिकति डिमान्ड हामीले असाध्यै हजुर भन्ने कुरा हामीले गर्नुपर्छ, हाम्रो सीमा निकाय नाका हो, तर सबैतिर भन्सार कार्यालय जान सक्दैन, जाने अवस्था पनि हुँदो रहेछ। यो विगतमा चाहिँ हामीले जुन अब हामी अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो उपस्थिति थिएन र हाम्रो आफ्नो ढङ्गले आफ्नो प्रशासन गर्न सक्ने हामीले स्वायत्तता हामीलाई थियो। त्यो बेला हामीले हाम्रो अनुकूलमा जुन गौडा गौडामा हामीले भन्सारहरू कार्यालय राख्यौँ, त्यो बेलामा हाम्रो पारीको हामीले मतलब हुन्थेन, पारी भन्सार रहे पनि नरहे पनि अन्तर्राष्ट्रिय हामीसँग फोरममा हामी गएको थिएनौँ। हामीले आफ्नो राज्यको आम्दानीको स्रोतको रूपमा भन्सार कार्यालयहरू विशेष छोटी भन्सारलाई हामीले सञ्चालन गरेको अवस्था थियो, त्यसले गर्दा अलिक सहज थियो। र पछिल्लो चरणमा चाहिँ अब हामी अन्तर्राष्ट्रिय फोरमहरूमा हामी प्रवेश गऱ्यौँ। प्रवेश गरेपछि हाम्रो यो सबभन्दा बढी समस्या क्वारेन्टाइनको समस्या भयो र अर्को भन्सारको पनि हामीसँग काउन्टर भन्सार हुनुपर्छ अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार। जुन अहिले हामीले कुरा गरिरहेका छौँ किटो, यो रिभाइज किटो कन्भेन्सनको र टिएफएको जुन कुराहरू छन्, अवस्था हाम्रो डब्लुसिओमा गइसकेपछिको अवस्थामा हाम्रो काउन्टर कस्टम हुनुपर्छ। कस्टम नभएको कारणले गर्दा हामीले ठुला मालवस्तु ठुला परिणाममा चाहिँ हामीले आयात गर्न सक्दैनौँ। तैपनि हाम्रो आन्तरिक रूपमा हामीले अहिले व्यवहारिक रूपमा केही भन्सार कार्य चलाएका छौँ। त्यसमा समस्या टेक्निकल समस्या चाहिँ हामीलाई दुईवटा कुरा छ। एउटा हाम्रो सबभन्दा बढी हाम्रो माग अस्थायी पैठारी सवारी साधनको छ र अब हाम्रो चाहिँ हाम्रो मेकानिजम के हाम्रो त्यो भन्सारबाट अस्थायी पैठारी काटेर आइसकेपछि अब त्यो हामीले भित्रको एउटा हामीले चाहिँ हामी अलिकति यसमा कन्जर्भेटिभ भएको चाहिँ भित्रको रेगुलेसन कसरी अब गाडी कहाँ आयो कहाँ पुग्यो कसरी फर्क्यो फर्केन भन्ने सन्दर्भमा हाम्रो कठिन भूगोलको कारणले गर्दा हामी यो सङ्घ हामीले मेकानिजम हामीसँग छैन। त्यसलाई अलिकति हामी कन्जर्भेटिभ भएर सबैतिर नखोलेको कारण हामी सिद्धान्त त्यो हो। अर्को चाहिँ हामीले यो छोटी भन्सार कार्यालय भएकोमा पनि सञ्चालन गर्न नसक्ने समस्या चाहिँ अब क्वारेन्टाइनको समस्या छ। हुन त हामीले म आइकन डिजे आइकन मैले 2-3 राउन्ड मिटिङ गरिसकेँ, त्यसमा मन्त्रालयसँग हामीले कुरा गरिरहेका छौँ। यो क्वारेन्टाइन सम्बन्धी कुराहरू चाहिँ अब हाम्रो भन्सार ऐनमा ल्याउने विषय भएन। यो चाहिँ अलिकति हामीले क्वारेन्टाइन सम्बन्धी ऐनमा अलिकति त्यो कार्यालय एक्सटेन्सन हामीले घटाउनु पर्ने कुरो हामी सम्भव छैन। त्यो कार्यालयको एक्सटेन्सन भइदियो हाम्रो नाकारमा क्वारेन्टाइन आइदियो भने हामीले कमसेकम बाहिरबाट आउने कृषि उपजलाई चाहिँ हामीले क्वारेन्टाइन टेस्ट गरेर नेपालभित्र ल्याउन सकिन्थ्यो। समस्या के भयो भने हामी भन्सार कार्यालयमा क्वारेन्टाइन नभनेर हामीलाई कानुन रूपमा हामीलाई अनुमति छैन, तर त्यही भन्सारबाट हजुरको 1-2 किलोमिटर पर्दैन नेपालभित्र इन्ट्री गर्छ। सबभन्दा हाम्रो समस्या यसले गर्दा हाम्रो अन्तर्विरोध जनताले हेर्दा उहाँले जे देख्नु भएको छ हजुर त्यही कुरा रिपोर्टिङ गर्नुभएको छ, त्यो कुरा हामीले पनि देखाएको छौँ। म मात्रै अस्ति म त्रिवेणीदेखि म हजुरको राजापुरसम्म आफै पनि भिजिट गराएँ, म तल बोर्डरबाट बोर्डर गएँ त्यो हुलाकी राजमार्गमा। तर समस्या त्यो छ हजुर, किन अब त्यो हामी हेर्दा पनि वास्तवमा हामीले राज्यले उपलब्ध गर्न सकिरहेको छैन यो खाद्यको मलको। अब हामीले समात्ने कि मल छोड्ने, भन्सार डिजी गएको छु, अब जनताले ल्याएको त्यो 2 बारा मल चाहिँ मोटरसाइकलमा राखेर ल्याइरहनु भएको छ। अब यस्तो खालको समस्या अवस्थामा त्यहाँ पुलिसले लखाइटी पनि रहेको छ। अब सिद्धान्त कस्तो बनाइयो हजुर भने कानुन अनुसार ल्याउनु पाइँदैन मल त। अझ हामीले अर्को ल्याब टेस्ट गरेर स्पेसली कृषि सम्बन्धी त्यो हामीले टेस्ट गरेर कृषिले दिएको सोच उसले दिएको त्यो एउटा क्वालिटीको नभइकन मल ल्याउनै पाइँदैन।
अब भन्सारलाई हामी काट्ने त्यो अधिकार त्यो नआइकन भन्सारलाई काट्नै सक्दैन। हामी कस्तो गाल्चिएको छ हजुर यो अलिकति हजुरको लेभलमा यो छलफल गर्नुपर्ने विषय हो। यो अर्थ समिति भएको हुनाले यसमा अलिकति यस्ता हाम्रा यो ऐनहरू छन्, यसले गर्दा अलिकति सहजीकरणले यो भइदियो भने हाम्रा यो कन्ट्राडिक्टरी ऐनहरूको कारणले व्यवहारले गर्दा हामी भन्सार चाहिँ अलिक बढी विवादमा अझ अलि जनताले हेर्दा चाहिँ के गर्यो भन्ने खालको पनि छ। अब अर्को यो बिचौलियाको कुरा चाहिँ यो कस्तो हजुर दुइटा एजेन्ट त होला, हामी बिचौलिया त हामी मान्दैनौँ, हामीलाई अलिक सहजीकरण गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिस हो हामी एजेन्ट राख्ने। तर बिचौलियाको कुरा चाहिँ हजुर म पनि यसलाई मैले यसलाई पूर्ण रूपमा अस्वीकार गर्न सक्दिनँ। अहिले कस्तो भएछ मैले इकोलोजी कुरा गरेँ हजुर, अलिकति बिचमा यस्तो थिएन हजुर। मैले 20 वर्ष अगाडि चाहिँ काम गरेको थिएँ, अब त्यहाँ पैसा मैले काम गरिनँ। तर पहिला चाहिँ यो जो आफ्नो सम्बन्धित मालधनी सम्बन्धित चाहिँ एजेन्टहरू नै आएर सामान जाँचबास गर्ने क्रम हुन्थ्यो। अहिले चाहिँ सबै व्यक्ति यसमा लागेको छैन। यो अलिकति इकोलोजीले गर्दा पनि अहिले हामी बढी अहिले बेरोजगारी पनि भएर होला, अहिले हामी स्वतन्त्रता पनि बढी भयौँ कि सबैको चासो चाहिँ आउँछ हजुर। हामीलाई गाह्रो के भएको छ भने कुनै राज्यको कानुनको रूपमा हामीले कानुनले दिएको त्यो राजस्व महसुल निर्धारण गरेर लिने कुरामा पनि हामीले असाध्यै कठिन यो दबाब सिर्जना गरेको अवस्था छ। हामीले कुनै वस्तुहरू अहिले नै हामीले कुनै वस्तु ल्याब टेस्ट गरेर यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार WTO मापदण्ड अनुसार पास गरेर हामीले चाहिँ भन्सार जाँच पास गरेको वस्तु पनि अहिले हामीले अदालतमा मुद्दामा जानुपर्ने, रिटमा जानुपर्ने, त्यसको जवाफ चाहिँ हामीले एउटा काम गरेर अहिले मेरो एउटा विषयले चाहिँ मलाई यो म आएको 4 महिनादेखि मलाई प्रेसर गरिरहेछ, मेरो टर्चरै भइरहेछ। मैले त यो अप्रत्यक्ष रूपमा मन्त्री सचिवसँग भनि पनि सकेँ, यस्तो प्रेसर म काम गर्नु सक्दैन भनेर भनि पनि सकेको छु। फेरि किनभने मेरो यो कार्यालयमा म जानु भनेको मेरो इच्छाले म गएको होइन हजुर। उयो हजुर चाहिँ कुरा गर्नुभयो, म चाहिँ मेरो पर्सनल रूपमा चाहिँ मेरो इच्छाको जाहिरी होइन, मेरो पेसा मेरो क्षेत्र पनि होइन, मेरो अनुभव पनि होइन। मलाई विगत मैले काम गरेको अनुभवले गर्दा म अहिले यहाँ परेको मात्रै हो। वास्तवमा मेरो म प्रयास गर्दै त्यो र मैले के भन्न सक्छु भने म इमान्दारपूर्वक मैले प्रयास गरिरहेको छु, प्रयास गर्छु र गरि पनि रहेको छु र मैले आफूले देखेको र ओपनली कुरा गर्छु, अरूभन्दा फरक ढङ्गले म हजुरहरूसँग अरूसँग म यो अलिकति म यो खुलेर म यो छलफल गर्न सक्ने क्षमता भएको हुनाले यो विषय अलिक खुलेर छलफल गर्नु हो। यसमा पर्सिको दिन कुरा आउला, यसमा मैले हजुरहरूको चाहिँ साथ सहयोग हामीलाई पनि चाहिएको छ। किन अझै इस्युजहरू अझ चिफ साहबहरू आउनुहुन्छ होला पर्सि, मैले भन्सार प्रमुखहरूलाई बोलाएको छु, 7 जना साथीहरू आउनुहुन्छ, म पनि हामी 3-4 जना हुन्छौँ हजुरहरूसँग मानिसहरूसँग अझ बढी डिटेलमा यसमा व्यवहारिक कुरा जसमा सायद हजुरहरूले त्यो खोज्नु होला, यो व्यवहारिक समस्या एयरपोर्ट भन्सार सन्दर्भ अस्ति पनि मैले सुनेँ, म त्यो दिन आउनु मलाई खबर भएन। त्यहाँ चाहिँ हजुर कस्तो छ भने हजुरलाई साथीहरूले रिपोर्टिङ कति गर्नुभयो एयरपोर्टको साथीहरूले, त्यहाँ चाहिँ त्यो हाम्रो चाहिँ यो हामीले सञ्चालन त्यो एरिया हाम्रो होइन, हामी हवाई उड्डयन प्राधिकरणको परिसरमा हामी बस्छौँ। त्यो सबै त्यो टेक्निकली कुरा उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। त्यो भरेको मेसिनहरू पनि उहाँहरूको हो, उहाँहरूले मर्मत गरिदिनुपर्छ। जस्तो म आइकन चाहिँ मैले पहिला सुरु पहिलो काम पनि त्यही गरेँ हो। त्यहाँ मर्मत गर्नेलाई चाहिँ कहाँ पैसा पुग्दैन भनेर बजेट म आफै लागेर मन्त्रालयमा गएर त्यो टेन्डरको काम अगाडि भएको छ, मर्मत सम्बन्धी कामहरू र खरिद गर्ने कुरा चाहिँ हामीलाई अलिकति पुरानो रोकिएको रहेछ। हामीलाई यसमा वर्ल्ड ब्याङ्कले सपोर्ट गरेको छ, त्यसमा हामीले वर्ल्ड ब्याङ्कसँग मैले नेगोसिएसन गरिरहेको छु। त्यहाँ फेरि त्यो बेला अब बजेट कसरी मिस्टेक हो, विभागले खरिद गर्ने भनेर आएछ, विभागले खरिद गर्ने विषय होइन यो। म चाहिँ विभागले यो अपरेसन काम गर्नु हुँदैन भन्ने सिद्धान्तको मान्छे हो। पोलिसीमा हामीले गभर्न गर्नुपर्छ, एडमिनिस्ट्रेसनमा त हामीले हेर्ने हो। त्यहाँ चाहिँ अब यो अगाडि बढ्ला, WTO एउटा हाम्रो वर्ल्ड ब्याङ्कबाट सहमति आएपछि त्यो टेन्डर प्रक्रिया अगाडि बढ्छ। त्यो इक्विपमेन्टको सन्दर्भमा समग्र अन्त भन्सारमा पनि त्यो कामहरू छन्। अब मलाई लाग्छ धेरै कुराहरू हजुरहरूको मैले केही समाधान गर्ने प्रयास गरेँ। म चाहिँ हजुरहरूको भनेको कुरा प्रतिबद्ध छु र यसमा सहमत पनि छु। हामी एउटा राष्ट्र सेवक र हामी सरकारी कोषबाट तलब खाने कर्मचारीको हैसियतले यो कुरामा हामीले केही गर्नुपर्छ भन्ने पनि लागिरहेको छु। यसमा हजुरहरूको सहयोगको मैले अपेक्षा गरेको छु। धन्यवाद।
मूलत अब आज सैद्धान्तिक रूपले हामी छलफल गर्दैछौँ। अब रिभाइज क्योटो कन्भेन्सनमा अहिले सरस्वती अब मैले भन्दाखेरि अब सरलीकृत गर्ने भन्सार प्रक्रियालाई सरलीकृत गर्ने विषय नै अब हामीले त्यहाँ प्रतिबद्धता जनाएको हो। अर्को यो सूचना प्रविधिको प्रयोगले नै त्यो प्रक्रियाहरूलाई सरलीकरण गर्छ भनेर त्यो विषयहरू चाहिँ उठेको हो। र जोखिममा आधारित जुन छ जोखिम व्यवस्थापन गर्ने विषयलाई चाहिँ अब मूल रूपले हामीले त्यहाँ मिलाउनु पर्ने छ। त्यसपछि अब अर्को चाहिँ ट्रान्सपेरेन्सी र यो ट्रेड फेसिलिटेसन रिभाइज क्योटो कन्भेन्सनमा यिनै विषयहरू चाहिँ हामीले प्रतिबद्धता जनाएको हो। अर्को सँगसँगै यो डिजिटलाइजेसन, यो ट्रेड फेसिलिटेसन एग्रिमेन्ट जुन छ WTO अन्तर्गत, यसमा पनि अब सिमिलर खालको छ, उतापट्टि मिल्दोजुल्दो छ। डिजिटलाइजेसनको प्रवर्धन, त्यसै गरी जोखिम व्यवस्थापन प्रणाली, त्यसैपछि यो टाइम बाउन्ड भन्छ, समय सीमा निर्धारण गरेर त्यो प्रक्रियाहरूलाई सरलीकरण गर्ने र पारदर्शिताको विषय नै यसले चाहिँ मूल रूपले उठाएको छ। र अर्को चाहिँ मूल रूपले इन्टिग्रेटेड बोर्डर म्यानेजमेन्ट भन्छ, एकीकृत रूपले चाहिँ अब सीमा व्यवस्थापन गर्ने विषय, यिनै विषयहरू चाहिँ सँगसँगै आउँछन्। तदनुरूप अब अहिले यो प्रस्तावित विधेयकमा अब जस्तो सरसर्ती भन्दाखेरि अब नेपालभित्र नै अब फ्यासिलिटेट गर्ने हिसाबले एउटा बिन्दुबाट आएको अर्को बिन्दुमा जाँचपास गर्ने प्रक्रिया, छिटो बिग्रने अथवा भण्डारण वा ढुवानीमा विशेष प्रबन्ध गर्नुपर्ने खालको मालवस्तुलाई चाहिँ भण्डारण गर्ने जाँचपास सम्बन्धी विशेष व्यवस्था, त्यसै गरी यो मालवस्तु भन्सार क्षेत्रमा प्रवेश गर्नुभन्दा अगाडि नै त्यो म्यानिफेस्टेसन अथवा प्री अराइभल प्रोसेसिङ भन्छ, पहिले आउनुभन्दा अगाडि नै सूचना दियो भने त्यो छिटो प्रक्रियाले चाहिँ पारित हुन्छ भन्ने विषयहरू। त्यसै गरी अब यो जोखिम व्यवस्थापनको विषय, यिनै विषयहरूलाई चाहिँ अब हामीले गरेका छौँ। अर्को सँगसँगै यहाँ विषयहरू पनि उठो व्यवहारिक रूपले, कारण यात्रुहरूको जाँच पासमा चाहिँ कसरी ग्रिन च्यानल र रेड च्यानललाई चाहिँ प्रयोग गर्ने र त्यसलाई कसरी कार्यान्वयनमा लाने, यही विषयहरू चाहिँ यसमा समावेश छन्। अर्को चाहिँ अब के गरेका छौँ भने अब यसमा प्रस्ताव गर्दाखेरि यात्रुहरूको यो अग्रिम सूचना लिएर जोखिम विश्लेषणको आधारमा जाँचपास गर्ने त्यो खालको पनि प्रबन्ध हामीले यसमा प्रस्ताव गरेका छौँ। यी मूलत यो यही सैद्धान्तिक रूपले कुरा गर्दाखेरि अघि यो आएको विषयहरूलाई पनि अब कार्यान्वयनमा अब राम्रोसँग लान सक्यो भने सुधार हुन्छ। अब यो तिनवटा अघि पनि अब मान्यज्यूहरूले राखि नै सक्नु भएको छ, त्यही तिन पक्षहरू, कस्टम्सलाई एडमिनिस्ट्रेसनको विषय, ट्यारिफको विषय, त्यो बोर्डर म्यानेजमेन्टको विषय, यिनै विषयमा चाहिँ अब सेरोफेरोमा हाम्रो विषयवस्तु चाहिँ रहेको छ। अब स्वदेशी उत्पादन को चाहिँ हाम्रो राम्रो डाटाबेस बन्छ हैन, त्यसको चाहिँ राम्रो बेस बन्छ र अब त्यो पर्याप्त जानकारी हामीलाई चाहिँ हुन्छ भने एक किसिमको ट्यारिफमा जान सकिन्छ। त्यो ट्यारिफ लगाउँदाखेरि अब हामीले विचार गर्ने विषय हो। तर अब के भने अब सूचना राम्रोसँग आएन, जस्तो भनौँ न अब आलु चाहिँ अब देशभरिमा यति उत्पादन हुन्छ अथवा धान अथवा गहुँ यति उत्पादन हुन्छ अथवा दुध यति उत्पादन हुन्छ भनेर हामीले यकिन गर्न सक्ने अथवा त्यो अनुमान गर्न सक्ने स्थिति भयो भने एक किसिमको ट्यारिफमा जान सक्ने हुन्छ। अब हामी कति स्ट्रङ डाटाबेसमा चाहिँ रहन्छौँ। यदि त्यो भएन भने अब के हुन्छ भने अब त्यसले चाहिँ फेरि के हुन्छ, त्यो उत्पादनको आँकडाले मात्रै हुँदैन, त्यसले चाहिँ आपूर्ति प्रणालीमा कतिको चाहिँ प्रभाव गर्छ, जहाँ माग छ त्यहाँसम्म जाने स्थिति कतिको हामी त्यो प्रणाली स्थापित गर्न सक्छौँ, त्यसले पनि अब निर्धारण गर्ने हुन्छ। तर अब उत्पादन पर्याप्त भएन, ट्यारिफ हाई लगाइयो भने त्यसमा दुईटा जोखिम हुँदै हुन्छ। एउटा चाहिँ चोरी पैठारीबाट आउने, अर्को चाहिँ अब वस्तुको यहाँनिर चाहिँ अभाव हुँदाखेरि त्यसले चोरी पैठारीलाई चाहिँ गर्ने हुन्छ। यो त अब यो ट्यारिफ लगाउँदा पर्याप्त छलफल नै होला। मूलत अब आजको विषय चाहिँ अब यो हामीले छलफल गरेको चाहिँ हामीले अन्तर्राष्ट्रिय रूपले जुन प्रतिबद्धता गऱ्यौँ र यो व्यापार सहजीकरण र अन्तर्राष्ट्रिय स्तरमा यो हामीले चाहिँ प्रतिबद्धता गरेको विषयले चाहिँ हाम्रो व्यावसायिक लागत, हाम्रो उद्योग व्यवसायमा लाग्ने लागतलाई चाहिँ घटाउन कसरी सकिन्छ त्यही सेरोफेरोमा रहेर अहिले प्रस्ताव गरिएको हुनाले यो दफावार छलफलमा पनि हामी सरिक भइ नै हाल्छौँ र मान्यज्यूहरूले चाहिँ यसमा आफ्नो अमूल्य सुझावहरू र त्यसमा चाहिँ आफ्नो विषयवस्तुहरू चाहिँ राख्नुहुन्छ र तदनुरूप छलफल गर्दै हामी अगाडि बढ्छौँ।
यसमा यो उठेका जति पनि जिज्ञासाहरूलाई अझ सहजीकरण गरेर यहाँहरूले चाहिँ केही सुझावहरू पेश गर्नको लागि मैले श्रीमान सचिवज्यू लगायत साथीहरूलाई अनुरोध गरेँ। र अब आजको यो उपस्थितिमा श्रीमान सचिव लगायत सम्पूर्ण साथीहरूलाई सधन्यवाद मैले बिदाई गर्न चाहन्छु। संशोधन गरिदियो सत्रलाई। 18:11 बजे उपरोक्त विधेयकमा सम्बन्धमा भन्सार विभागका महानिर्देशक एवं केही प्रमुख एवं छोटी भन्सार कार्यालयका प्रमुखहरूसँग बस्ने गरी स्थगित हुन्छ। 18 गते 11 बजे। अनि म मान्यज्यूहरूलाई चाहिँ नि यो समय।